भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। सिमानामा काँडे तार लाउनै पर्छ, सिमानामा काँडे तार लाउनै पर्छ। ग्रेटर नेपाल जिन्दाबाद, ग्रेटर नेपाल जिन्दाबाद, ग्रेटर नेपाल जिन्दाबाद। दार्जिलिङमाथिको दमन बन्द गर, दार्जिलिङमाथिको दमन बन्द गर। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। कर्मी मित्रहरूलाई आजको यस दार्जिलिङमाथि भएको दमनको विरुद्धमा हामी विभिन्न समूहबाट उपस्थित यस र्यालीको तर्फबाट र म व्यक्तिगत तर्फबाट नेपाल रक्षा दलको पनि एउटा अभियन्ताको नाताले म लक्ष्मी दत्तको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक स्वागत तथा धन्यवाद प्रकट गर्न चाहन्छु।
लाग्छु। म यतिखेर स्वर्गीय गोपाल योन्जनलाई सम्झिन चाहन्छु। उहाँले भन्नुभएको थियो, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरामा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो। यसै गरी उहाँले अरू थप भन्दै सङ्गीतको मार्फतबाट गीतको मार्फत भन्नुभएको छ, देशले रगत मागे मलाई बलि चढाउनु, मेरो टोपी कैलाशको शिर जस्तो, धेरै छ गर्न स्वदेशको सेवा नेपाली बन्नलाई। त्यसै गरी अमर गुरुङ जसले चाहिँ सङ्गीत दिनुभएको छ स्वर्गीय, सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली, अरुणा लामा एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो, उडिजाउँ भने म पङ्खी होइन। यस्ता धेरै धेरै सर्जकहरू स्रष्टाहरूले जो नेपाली भाषा नेपाली संस्कृतिको विकास र सम्वर्धनको लागि यति ठुलो योगदान दिनुभएको छ। आज ती जो स्वर्गीय हुनुभयो, जो अहिले पनि निरन्तर भाषामा आफ्नो भेष, आफ्नो संस्कृति, आफ्नो संस्कारलाई कायम गर्दै विश्वभरि चिनाउनु पर्छ भनेर जो सिक्किम दार्जिलिङमा बसेका हाम्रा नेपाली दाजुभाइहरूले जुन खालको उत्थान र विकास गर्नुभएको छ नेपाली भाषा नेपाली संस्कृतिमाथि, उहाँहरूलाई म सम्झिन चाहन्छु र सल्युट गर्न चाहन्छु उहाँहरू सबैलाई।